हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको क्लासमा। आज हामी 17 नम्बरको क्लासमा छौँ, पावलको पत्रहरू भाग 1 भन्ने क्लासमा। अनि अनुसार हामी गएको क्लासको रिभ्यूलाई हामी हेर्नेछौँ। हामीले पहिलो कोरिन्थीको पुस्तकलाई हामीले अध्ययन गर्दैछौँ, जहाँ हामीलाई पास्टर हरि सरले हामीलाई अद्भुत तरिकाले पढाउँदै हुनुहुन्छ। विशेष गरी उहाँले हामीलाई पहिलो क्लासमा चाहिँ रूपरेखाको रूपमा उहाँले हामीलाई बताउनु भएको थियो, जहाँ चाहिँ पहिलो कोरिन्थीको रूपरेखामा चाहिँ उहाँले 3 भागमा विभाजन गरिएको छ भनेर हामीलाई पढाउनु भएको थियो। अनि पहिलो दोस्रो भाग चाहिँ 1 अध्यायदेखि 6 अध्यायसम्म रहेको छ भने, अनि तेस्रो भाग चाहिँ 7 अध्यायदेखि 16 अध्यायसम्म हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसै गरी अनि पहिलो भागमा उहाँले बताउँदै हुनुहुन्थ्यो कि क्लोएले दिएको विभाजनको प्रतिवेदनको जवाफ भनेर उहाँले हामीलाई बताउनु भएको थियो। अनि त्यसमध्ये पनि हामीले विभिन्न बुँदामा रहेर हामीले हेरेका थियौँ। अनि त्यसपछि हामीले त्यसै सन्दर्भमा हामीले हेरेका थियौँ कि अनि पहिलो छ परिचय, 1 अध्यायको 1 पददेखि 9 पदसम्म हामीले हेरेका थियौँ। अनि दोस्रो छ विभाजनको प्रतिवेदन, अनि पहिलो कोरिन्थी 1 अध्यायको 10 पददेखि 17 पदसम्म हामी त्यो देख्न सक्दछौँ। अनि 3 नम्बरमा छ विभाजनको कारण, पहिलो कोरिन्थी 1 अध्यायको 18देखि 2 अध्यायको 16 पदसम्म हामी त्यो देख्न सक्दछौँ। अनि चारौँमा छ विभाजनको परिणामहरू, 3 अध्यायको 1 पददेखि 4 अध्यायको 5 पदसम्म हामी त्यो देख्न सक्दछौँ। अनि त्यसै गरी 5 नम्बरमा रहेको छ पावलको सेवकाको गलत बुझाइ, 4 अध्यायको 6 पददेखि 21 पदसम्म हामीले यसरी हेरेका थियौँ। सुरुमा हामीले क्लासमा रूपरेखाको रूपमा हामीले हेरेका थियौँ। दोस्रो भागमा हामी गएका थियौँ। दोस्रो भाग अनि चर्चमा नैतिक भ्रष्टताहरूको प्रतिवेदनको जवाफमा अनि 5 अध्यायको 1 पददेखि 6 अध्यायको 20 पदसम्म हामीले यसरी दुई भागमा विभाजन गरेर पहिलो भागलाई हामीले सकाएका थियौँ। अनि दोस्रो भागमा पहिलो छ अनि 5 अध्यायको 1 पददेखि 3 पदसम्म अत्यन्तै नजिकको सम्बन्धमा अनैतिकताको विषयमा हामीले हेरेका थियौँ। उनीहरू नजिकको नजिक सम्बन्ध बिचमा पनि विभिन्न अनैतिक कुराहरू गरेको कुराहरू भनेर हामीले हेरेका थियौँ। अनि त्यसमा पनि सब बुँदाहरू हामीले हेरेका थियौँ, अरू धेरै कुराहरू। अनि 2 नम्बरमा छ मूर्ति पूजक अदालतहरूमा विश्वासीहरू बिचको मुद्दाको बारेमा हामीले हेरेका थियौँ, जहाँ हामी 6 अध्यायको 1 पददेखि 11 पदसम्म हामी देख्न सक्दछौँ। अनि 3 नम्बरमा छ यौन अनैतिकता र मानिसहरूको राज्यको उत्तराधिकार विरुद्ध चेतावनी पावलले दिएको कुराहरू हामी 6 अध्यायको 12 पददेखि 20 पदसम्म हामी त्यो देख्न सक्दछौँ। पहिलो र दोस्रो भागमा हामीले 6 अध्यायसम्म हेरेका थियौँ भनेदेखि तेस्रो भाग चाहिँ 7 अध्यायदेखि 16 अध्यायसम्म हामीले हेरेका थियौँ, जहाँ तेस्रो भाग चाहिँ यस्तो रहेको छ प्रश्नहरूको सूचीको जवाफमा 7 अध्यायको 1 पददेखि 16 अध्यायको 24 पदसम्म हामीले हेरेका थियौँ। जहाँ पहिलो छ त्यसमा पनि विवाह सम्बन्धी सल्लाह 7 अध्यायको 1 पददेखि 40 पदसम्म हामी देख्न सक्दछौँ। अनि त्यसमा पनि हामीले सब बुँदाहरूमा हेरेका थियौँ। र 2 नम्बरमा छ मूर्तिहरूलाई प्रस्ताव गरिएका कुराहरू सम्बन्धी सल्लाह पावलले दिएका छन्। अनि 8 अध्यायको 1 पददेखि 11 अध्यायको 1 पदसम्म त्यो कुराहरू हामीले हेरेका थियौँ। अनि तेस्रो नम्बरमा छ सार्वजनिक आराधनाको बारेमा सल्लाह दिएको कुराहरू हामी देख्न सक्दछौँ। 11 अध्यायको 2 पददेखि 14 अध्यायको 40 पदसम्म हामी त्यो देख्न सक्दछौँ। अनि त्यसै गरी 4 नम्बरमा रहेको छ अनि पुनरुत्थानको बारेमा सल्लाह पावलले दिएका छन्। 15 अध्यायको 1 पददेखि 58 पदसम्ममा हामी त्यो देख्न सक्दछौँ। अनि त्यसै गरी 5 नम्बरमा छ अनि यरूशलेमको लागि भेटीको सङ्कलन बारे सल्लाह दिएका हामी 16 अध्यायको 1 पददेखि 4 पदसम्म हामी देख्न सक्दछौँ। र अन्तिममा निष्कर्षको रूपमा 16 अध्यायको 5 पददेखि 24 पदसम्म हामीले यसरी रूपरेखाको रूपमा हामीले हेरेका थियौँ। अनि त्यसपछि हामीले अनि परिचयदेखि क्लासलाई सुरु गरेका थियौँ। अनि परिचय कोरिन्थीको पुस्तकको परिचयको रूपदेखि अनि हामीले हेरेका थियौँ। अनि परिचयको रूपमा पहिलो कोरिन्थी 1 अध्यायको 1 पददेखि 9 पदसम्म हामी हेरेका थियौँ, जहाँ 1 अध्यायको 1 पददेखि 3 पदसम्ममा अनुग्रहको अभिवादन गरेको हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसै गरी पावल परमेश्वरको इच्छाले प्रेरित भएको कुराहरू पनि हामीले हेरेका थियौँ। प्रेरितको गुणहरू के के हुन्, अनि प्रेरित पावलले पनि येशू ख्रीष्टलाई, पुनरुत्थान येशू ख्रीष्टलाई देखेको कुराहरू हामीले हेरेका थियौँ। अनि त्यसपछि येशू ख्रीष्टबाट विशेष प्रकाशद्वारा उनले तालिम पाएको कुराहरू हामीले हेरेका थियौँ। त्यसपछि पावलले उनले चिन्ह र चमत्कार गरेको कुराहरू पनि हामीले हेरेका थियौँ। अनि अरू प्रेरितहरूले पनि, पावललाई अरू प्रेरितहरूले पनि अनि उनलाई प्रेरित हो भनेर चाहिँ पुष्टि गरिएको कुराहरू पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि हामीले अरू धेरै कुराहरू हामीले हेरेका थियौँ। अनि दोस्रो क्लासमा हामीले अनि त्यसैले नै कन्टिन्यू गर्दै हामीले हेरेका थियौँ। अनि त्यसमा चाहिँ विशेष गरी मुक्ति चाहिँ विशेष कुरा हो भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ, जहाँ अरू अरू चर्चहरूले चाहिँ विश्वास प्लस कार्य, कार्य प्लस संस्कृतिलाई थपेको कुराहरू देख्न सक्दछौँ। तर विशेष गरी अनि मुक्ति मात्र अनन्त कुरा हो र मुक्तिमा पनि विशेष कुरा हो भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि पावलको सुसमाचारमा मुक्ति नै ठुलो कुरा हो, अनि विशेष गरी बत्तिसमा कुराहरू, अनि त्यसपछि चाहिँ मुक्ति पाइसकेपछि गरिने कुराहरू भनेर हामीले हेरेका थियौँ। अनि त्यसपछि उनले सुरुवात अभिवादन गर्दै गर्दाखेरि सन्तहरू भन्ने विषयमा पनि अनि पास्टर हरि सरले हामीले अद्भुत तरिकाले पढाउनु भएको थियो। सन्तहरू भनेको चाहिँ आज सम्पूर्ण विश्वासी चाहिँ सन्तहरू हो भन्ने कुराहरू चाहिँ हामीले हेरेका थियौँ। अनि विभिन्न चर्चको बताउनु भएको थियो उहाँले, अरू मानिसहरूमा चाहिँ एउटा लिडर, एउटा पास्टर जस्तो व्यक्ति मात्र सन्त हुन सक्दछ, तर विश्वासी चाहिँ एउटा साधारण विश्वासी सन्त नहुन पनि सक्छ अरू चर्चहरूमा भनेर पनि हामीले हेरेका थियौँ। तर सम्पूर्ण विश्वासी चाहिँ पावलले बताउन खोजेको चाहिँ सम्पूर्ण विश्वासीहरू चाहिँ सन्त हो अनि भनेर हामीले हेरेका थियौँ। सन्तको अर्थ परमेश्वरले आफ्नो व्यक्तिगत कार्यको लागि छुटाउने व्यक्ति हो भनेर पनि हामीले हेरेका थियौँ। अनि प्रभुको नाम पुकार्ने हरेक व्यक्ति सन्त हो भनेर हामीले हेरेका थियौँ। अनि त्यसपछि अनि एक अध्यायको एक पददेखि 3 पदसम्म चाहिँ हामीले अभिवादनको रूपमा हेरेका थियौँ भने अब 4 पददेखि 9 पदसम्म चाहिँ धन्यवादको प्रार्थना गर्दै उनले सुरु गरेका कुराहरू हामी देख्न सक्दछौँ। अनि त्यसपछि अनि 10 पददेखि 17 पदसम्म चाहिँ फाटो सम्बन्धी चेतावनी दिएको कुराहरू हामी देख्न सक्दछौँ। त्यसमा पनि हामीले 8वटा बुँदामा रहेर हामीले हेरेका थियौँ। त्यो कुराहरू तपाईँको नोटमा छ, अनि त्यो कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि अनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरामा पनि हामीले हेरेका थियौँ। अनि पास्टर कार्ललाई विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरामा अत्यन्तै मनपर्छ भन्ने कुरा उहाँले हामीलाई बताउनु भएको थियो, जसमा हामीलाई 6वटा बुँदामा रहेर उहाँले हामीलाई पढाउनु भएको थियो। अनि त्यसपछि त्यहाँ चाहिँ विशेष गरी गुटहरू रहेको छ भन्ने कुरा हामीले हेरेका थियौँ। पावलको गुट थियो, अनि त्यसपछि अपोलोसको, अनि त्यसपछि केफासको, छुट्टै छुट्टै समूहको मानिसहरू छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसपछि ख्रिस्ट अनुयायीहरू पनि थिए, जहाँ उनीहरूले भन्दथे कि हामीलाई ख्रिस्ट भए पुग्यो, हामीलाई पास्टर अरू विश्वासीहरू हामीलाई चाहिँदैन भनेर उनीहरूले पनि सोचिरहेका थिए। यी गुटहरू चाहिँ एउटा विभाजन गर्ने कुराहरू हो भनेर कुरा पनि हामीले हेरेका थियौँ। अनि अन्तमा हामीले हेरेका थियौँ कि प्रेरित 18को 1देखि 11 पदसम्म र मत्ती 28को 18देखि 20 पदसम्म, जहाँ महान मिसन आज्ञाको रूपमा हामीले हेरेका थियौँ। आमेन। हुन्छ, हामी रूपरेखासँगै आजको क्लासको गएको क्लासको रिभ्यूलाई हामी यहीँ नै राख्नेछौँ र हामी प्रार्थना गरेर आजको क्लासमा हामी जानेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर समय अनि आजको दिनको लागि। प्रभु, हामी तपाईँ परमेश्वरको वचनबाट सिक्न चाहन्छौँ। प्रभु, हामीलाई सिकाउनुहोस्, हामीलाई डोराउनुहोस्, आजको यो समयलाई लिनुहोस् म प्रार्थना गर्छु। पढाउने टिचर हामी प्रत्येक स्टुडेन्टहरूलाई सहायता हुनुहोस् म प्रार्थना गर्छु। बाँकी समयले लिनुहोस् भनी म प्रार्थना गर्दै येशू तपाईँको नाममा आमेन। हुन्छ, हामी बाँकी समय हाम्रो टिचरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। हजुरहरू सबैलाई आरामै हुनुहुन्छ होला। नयाँ पनि जोडिनु भयो जस्तो लाग्यो, दुईजना नयाँ व्यक्तिहरूलाई देखिँदैछ। हामी सबैलाई स्वागत छ है त, स्वागत छ उहाँहरूलाई पनि। र रिभ्यू हेरिसकेका छौँ। र आजको कक्षा दुईटा हुन्छ कि एउटा हुन्छ भन्ने म आफै अलिक कन्फ्युज भइरहेको छु। आजको कक्षा पास्टर लव सरले पढाउनु पर्ने थियो, उहाँ बिरामी हुनुभयो। गलातीबाट उहाँले सुरु गर्नुपर्ने थियो, 2 हप्ता उहाँले पढाउने भनेर हामीले कक्षाको योजना गरेका थियौँ। जे होस् फेरि तपाईँहरूको माझमा कोरन्थीबाटै हामी आज पनि हेर्नेछौँ। र पहिलो कोरन्थी 1:10 पदमा हामी एकचोटि फर्क्यौँ। पहिलो कोरन्थी 1:10 हामी फर्क्यौँ। यो पदलाई एकचोटि पढौँ, ठिक छ? 1:10 पदलाई हामी पढ्दैछौँ। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। एउटै रायमा बिल्कुल मिलेर बस। र यहाँ चाहिँ एउटै मन, एउटै कुरा, एउटै हुनको लागि सबैको सबै कुरा एउटै होस्, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा भएको कारणले गर्दा पावलले चाहिँ यसरी आग्रह यहाँ गर्दैछन् र कुनै पनि उनीहरूको बीचमा विभाजन नहोस्, कसैले पनि यो मेरो पार्टी, यो मेरो तेरो पार्टी भनेर नभनोस्, गुटबन्दी नगरोस् भन्ने चाहिँ पावलको यहाँ इच्छा छ। र यो ग्रिकमा चाहिँ यो विभाजन शब्दलाई चाहिँ सिस्मा भन्ने शब्द प्रयोग गरिएको छ। ग्रिकमा सिस्मा, विभाजनको लागि है, सिस्मा, जहाँबाट चाहिँ हामीले हाम्रो सिस्मा है, सिस्मा भने कस्तो होला यो सिस्मा भन्नु होला। सिस्मा, सिम्पल सिस्मा, विभाजनको लागि यो शब्द प्रयोग गरिएको छ। यसको अर्थ चाहिँ कपडामा गम्भीर आँसु भन्ने शब्द भनेर पनि बुझ्न सकिन्छ। गम्भीर आँसु, कपडामा गम्भीर आँसु। पावलले चाहिँ उनीहरूलाई एउटै दिमाग, एउटै सोच, एउटै हैन, एउटै चित्त, एउटै निर्णय भएको चाहिँ बनाउन, यसरी उनीहरू पूर्ण भएको बनाउन चाहिँ चाहन्छन् र पूर्ण बनाउन चाहन्छन्। पूर्णको लागि पनि एउटा शब्द छ, ग्रिक शब्द काटाटिजो भन्ने, काटाटिजो है, यो पनि यसलाई पनि नेपालीमै लेखौँ। पूर्णको लागि है, यो चाहिँ पूर्णको लागि र पूर्ण रूपमा एकसाथ भएर, एक भएर उनीहरू जोडिरहेका हुन् भन्ने चाहिँ उनको आग्रह चाहिँ छ। र यो खण्ड, यो शब्दहरू चाहिँ नयाँ नियममा धेरै ठाउँमा प्रयोग भएको छ, धेरै ठाउँमा प्रयोग भएको छ। हिब्रू 10:5 पदमा पनि, हिब्रू 10:5 पदमा पनि पितासँग प्रभु येशू ख्रीष्ट यसरी नै टाँसिनु भएको, अर्थात् यसरी पूर्ण हुनुभएको, अनि अर्थात् एउटै हुनुभएको, एउटै सोचको हुनुभएको भन्ने कुरा हिब्रू 10:5 बताउँदछ। त्यहाँ बलिदान र जलिरहेको भेटी तपाईँले चाहनु भएन, तर तपाईँले मेरो लागि एउटा शरीर तयार गर्नुभएको छ भनेर यो शब्द लेखिएको छ। र त्यसलाई चाहिँ कटाटिजो नै भनेर तयार अथवा पूर्ण भनेर चाहिँ त्यो अनुवाद गरिएको छ। र मत्ती 4:21 पनि त्यहाँ माछा मार्ने जालहरू जब उनीहरूले मर्मत गर्दै थिए, चेलाहरूले भने मर्मत गर्दै थिए, र त्यहाँबाट येशूले चाहिँ याकुब र उनको भाइ युहन्नालाई चाहिँ आफ्नो जालहरू मर्मत गरिरहेको त्यहाँ देख्नुहुन्छ मत्ती 4:21। र यहाँ पनि उहाँले यो काटाटिजो भन्ने शब्दलाई चाहिँ त्यो मर्मत भन्ने अर्थमा राखिएको छ। त्यो जाल मर्मत गरिरहेका थिए, फाटेको थियो तर त्यसलाई मर्मत गरिरहेका थिए, हैन। अनि यो शब्दहरूले चाहिँ समग्रमा त्यहाँ उनीहरूमा फाटो छ, उनीहरूमा विभाजन छ, तर त्यहाँ मर्मत गर्नुपर्ने, त्यहाँ पूर्ण बनाउनु पर्ने, एक बनाउनु पर्ने भन्नेको अर्थ चाहिँ यो शब्दहरूले दिँदछ। र यी सबै शब्दहरूको एउटै बिन्दु चाहिँ के हो त भन्दा के हो भन्दाखेरि चाहिँ मण्डलीका विश्वासीहरू एकसाथ जोडिएर, तपाईँ हामी एकसाथ जोडिएर अनि परमेश्वरको सामर्थ्यद्वारा चाहिँ हामी एकसाथ जोडिएको अर्थात् एक बनेको भन्ने चाहिँ यसले त्यो अर्थ दिन्छ। एक बनाइएका छौँ, उहाँको सामर्थ्यले यो भएको छ, उहाँको कारणले यो भएको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। जसरी परमेश्वरले येशूलाई प्रयोग गर्नको निम्ति अर्थात् पापको निम्ति छिनोफानो गर्नलाई उहाँले शरीर बनाउनु भयो र त्यो पूर्ण रूपमा थियो, हैन, पूर्ण रूपमा थियो। उहाँ परमेश्वर हुनुहुन्थ्यो येशू ख्रीष्ट, र त्यो येशू ख्रीष्टको शरीरद्वारा हामीलाई फेरि पूर्ण बनाउनु भयो, एक बनाउनु भयो, हामीलाई मर्मत गर्नुभयो भने जस्तै गरी पनि हामी यसलाई भन्न सक्छौँ। एउटा बनाइसकिएको नेट जस्तै जुन चाहिँ फाटेको थियो, प्वाल प्वाल परेको थियो, अर्थात् एकबाट अर्को ठाउँमा उनीहरूको उसको कनेक्सन टुटेको थियो, त्यसलाई चाहिँ मर्मत गरिसके पछाडि त्यो पूर्ण रूपमा फेरि काम लाग्ने एउटा भयो, होइन। त्यो काम लाग्ने च्यातिएको जाल चाहिँ एउटा काम लाग्ने भयो, त्यहाँबाट माछाहरू पुत्किँदैन भने जस्तै गरी आज यो सुधारिएको नेट, मर्मत गरिएको नेट जस्तै, च्यातिएको अवस्थाबाट मर्मत गरिएको नेट जस्तै, त्यो जाल जस्तै तपाईँ र हाम्रा विभेदहरू, हाम्रा समस्याहरू र विभिन्न खालका यो ग्रस्त मनस्थितिहरूबाट चाहिँ परमेश्वरले हामीलाई त्यस्तो बनाउनु भएको छ भन्ने पनि यसको अर्थ जान्छ। र हामीले कहिले पनि त्यो खालको सोच राख्नु हुँदैन, यदि त्यसो गऱ्यौँ भने त्यो परमेश्वरको विरुद्धमा हुन जान्छ भनेर पनि हामी बुझ्न सक्छौँ। र परमेश्वरका सबै मानिसहरूलाई एकभन्दा बढी मानिसहरू जो प्रचारकको रूपमा उहाँले तयार गर्नुभएको छ र फरक फरक सेवाहरू उहाँले दिनुभएको छ। त्यहाँ पावलको भन्न जरुरी छैन, त्यहाँ अपोलोसको भन्न जरुरी छैन, त्यहाँ चाहिँ केफासको भन्न जरुरी छैन, ख्रिस्टको भन्न जरुरी छैन, अनि सबै चाहिँ एक छन् भन्ने कुरा हो। प्रेरित 18:24 पदमा अपोलोस चाहिँ अत्यन्तै वक्तृत्वपूर्ण व्यक्ति थिए, होइन। उनी त्यस्तो खालको भाषण गर्न सक्थे, त्यस्तो खालको बोलीमा उसको एक प्रकारको त्यो चाहिँ मानिसहरूलाई आकर्षण गर्ने क्षमता थियो, परमेश्वरले दिनुभयो। अपोलोसमा झन् त्यो खालको थियो, उनीसँग वक्तृत्वपूर्ण त्यो कला थियो। र पावल त्यस्तो थिएन। सायद अस्ति पनि अलिकति हामीले भन्यौँ, उनी शारीरिक रूपमा अलिक कमजोर थिए, उनको शारीरिक रूपमा उपस्थिति पनि त्यहाँ कम थियो कोरिन्थीको मण्डलीमा, किनभने उनले स्थापना गरे त्यसपछि उनी गए। तब के त्यसो भन्दैमा पावल कमजोर हो त? होइन नि, होइन। पावलले प्रचार गरेको सुसमाचार कमजोर हो त? होइन नि। दोस्रो कोरिन्थी 10:10 त्यहाँ भनिएको छ है। अनि उनले जुन प्रकारको परिश्रम गरे, उनले यति धेरै परिश्रम गरे, उनले यहाँ बताइएको छ दोस्रो कोरिन्थी 11:23 पनि, र हराएको र उनीहरूको लागि भनौँ न एउटा हराएकाहरूप्रति र उनीहरूको निम्ति चाहिँ पावल अत्यन्तै महत्त्वपूर्ण व्यक्ति। त्यसकारण बरु गर्व गर्ने भए त्यहाँ उनीहरूले पावलको नाममा मात्रै गर्व गर्न सक्थे, यस्तो उस्तो भनिरहनु हुँदैन थियो। तर त्यसो पनि भन्न मिल्दैन थियो, फेरि पावल चाहिँ त्यहाँ ख्रिस्टको स्थानमा हुन पुग्थ्यो। त्यसैले पावलले यो सबै कुरालाई एकदमै बिस्तारो गरी, अस्ति पनि हामीले भन्यौँ, उनले पहिलो रणनीति, दोस्रो रणनीति, दोस्रो तरिका यस्तो गर्दै गर्दै उनले चाहिँ उनीहरूलाई बिस्तारै बिस्तारै यसरी समस्यालाई समाधानतर्फ लगिरहेको हामी देख्छौँ। उनले झन् यसलाई जटिल बनाएनन्, तर जटिल भइसकेको समस्यालाई समाधानतर्फ लगे। उनीसँग दर्शन थियो, पावलसँग दर्शन थियो। सुसमाचार ल्याउनको लागि उनले धेरै कठिनाइहरू त्यहाँ भोग्नु परेको थियो कोरिन्थीमा सुसमाचार लिएर आउँदासम्म पनि। र पत्रुसले येशूसँग 3.5 वर्ष बिताएका थिए र पत्रुस पनि प्रमुख प्रेरितहरूमध्ये प्रमुख थिए र परमेश्वरले ती सबैलाई प्रयोग गर्नुभएको थियो। त्यसैले तिमीहरूले कसैले पनि कसैलाई पनि बढी जति हुनुपर्ने हो त्योभन्दा नापभन्दा बढी खुलाउन आवश्यक छैन, अर्थात् त्यो गुट यो गुट भन्न जरुरी छैन भनेर चाहिँ र यो कुरा उनले बताइरहेका छन्। यो हामीले खोज्ने आत्माको एकता हो, व्यक्तित्व र विचारहरूमा निर्धारित लागू समानता होइन, तर परमेश्वर तर मानिसहरूको एकता हो, जो शान्तिको बन्धनमा आत्माको एकता जोगाउन प्रयत्नशील हुनुपर्छ भनेर उनले भन्छन्। यी शब्दहरू पनि हामी त्यहाँ पाउँछौँ। त्यहाँ एक शरीर एउटै आत्मा छ, जसरी तपाईँलाई पनि तपाईँको बोलावटमा एक आशाको निम्ति बोलाइएको थियो र एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका पिता जो सबैमाथि र सबै र सबैमा हुनुहुन्छ। एफिसी 4:3-6 पदलाई मैले अहिले भने, एफिसी 4:3-6।
3-6। परमेश्वरका सन्तानहरूमा यति धेरै समानता छ, यति धेरै समानता छ कि सङ्गति सधैँ आनन्दमय हुन्छ। यसले गर्दा सङ्गति मिठो हुन्छ। यसले गर्दा यो पनि ऊ पनि त्यो पनि भन्ने कहिल्यै हुँदैन। त्यसकारण हामी भन्छौँ नि सुरुमै सबैलाई स्वागत छ, अर्थात् एकअर्कालाई तपाईँले स्वागत भन्नुहोस् भनेर हामी भन्ने गर्छौँ, होइन? तपाईँको छेउको साथीलाई एकदमै स्वागत छ आजको सङ्गतिमा, तपाईँको कारण होइन, मेरो कारण, अर्कोको कारण, सबैको कारणले गर्दाखेरि आज यो सङ्गति आनन्दमय छ। अनि यो सबै गर्नको लागि परमेश्वरले यो सङ्गतिको स्थापना गर्नुभयो। हामी त्यसरी आनन्दित हुन सक्छौँ, न कि हामी स्वागत गर्ने बेलामा ए तिमी पनि पो आएको त भन्दैनौँ नि, होइन? अर्थात् किन आएको त भन्दैनौँ नि, होइन? ओ तपाईँ आउनु भएर झन् खुसी लाग्यो है, यसरी चाहिँ हामी भन्ने गर्छौँ। त्यसैले ख्रीष्टका सन्तानहरूमा यति समानता छ, यति आनन्द छ जुन सङ्गतिद्वारा हुन्छ। नेपालमा यस्ता सङ्गतिहरू जो स्त्रीहरू पुरुषहरूले भरिएका सङ्गतिहरू छन्। पास्टर कार्लले भन्नुहुन्छ हामी नेपाल गयौँ, नेपालमा धेरै टाढा टाढादेखि मानिसहरू सङ्गतिको निम्ति घन्टौँ लाएर आउनुहुन्छ भनेर त्यो समयमा उहाँले गवाई दिनुहुन्छ। त्यसपछि उहाँहरू भुटानमा जानुहुन्छ, त्यहाँ थिम्पूमा चर्च चाहिँ अन्डरग्राउन्ड छ, भूमिगत छ, अनि भूमिगत चर्चहरूमा पनि मानिसहरू आइपुगेका हुन्छन् विभिन्न ठाउँबाट। अनि त्यहाँ पनि हामीले मिठो सङ्गतिको आनन्द उठायौँ भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि अरू धेरै ठाउँमा गुजरातमा, उडिसामा, ती ठाउँहरूमा जब उहाँहरू सुरु सुरुमा जानुहुन्थ्यो, मानिसहरूले भर्खरै विश्वास गरेका थिए, मण्डलीहरू स्थापना भएका थिए र त्यहाँ सङ्गतिहरू हुन्थ्यो भने त्यहाँ यति उडिसामा त अति सताइने पास्टर अगुवाहरू विश्वासीहरू धेरै सताइने, जिउँदै जलाइनु पर्ने कुराहरू ती भारतको उडिसामा है। त्यस्तो अवस्थामा पनि त्यहाँ मण्डलीहरू छन् र उनीहरू सङ्गतिमा भेला हुन्छन् र त्यो आनन्द उठाउँदछन्। अनि यो चाहिँ अत्यन्तै गहिरो ख्रीष्टप्रतिको एउटा लगाव हो, एउटा प्रेमको कारणले यो भएको छ। र पास्टरहरूले आफ्नो विश्वासीहरूको लागि होइन, विश्वासीहरूको खातिरमा कष्टहरू भोगेका छन्, धेरै ठाउँमा कष्ट भोगेका छन् आफ्नो बगालको निम्ति। र हाम्रा सबै समूहहरूमा त्यहाँ राष्ट्रिय भाषाहरू, रीतिरिवाजहरू, शैलीहरू, जीवनशैलीहरू फरक फरक छन्, तर पनि एउटा कुरा चाहिँ के छ, समानता छ, जुन चाहिँ ख्रीष्ट येशूमा यी सङ्गतिहरूमा, यी सभाहरूमा हामी चाहिँ एक भएको, एक छौँ भन्ने कुरा हो। एफिसी 2:19 पनि बताउँदछ, के बताउँदछ भन्दा हामी चाहिँ परदेशीहरू होइनौँ, हामी चाहिँ एउटै घरानाका हौँ, एउटै बाउका भएका छौँ, एउटै बाउका सन्तान। एउटै बाउको सन्तान बिच एकछिन रगडा, एकछिन केही झगडा, एकछिन केही होइन भनाभन भए तापनि के हुन्छ थाहा छ? त्यो अलिक टाढा हुने बित्तिकै त्यहाँ ए त्यस्तो माया मोह बढ्छ दाजुभाइ दिदीबहिनीप्रति, अनि बाबुआमा छोराछोरीप्रति, अनि त्यो भइ नै रहन्छ, एउटै सन्तानको बिचमा त्यो भइ नै रहन्छ। त्यस्तो भन्दा पनि महान कुरा चाहिँ यहाँ परमेश्वरले ख्रीष्टद्वारा हामीलाई गर्नुभएको छ, एकसाथ उहाँले जोड्नु भएको छ। पोसाक फरक होला, वेशभूषा फरक होला, संस्कृति फरक होला, हाम्रा पृष्ठभूमिहरू फरक फरक होलान्, रीतिरिवाजहरू फरक फरक होलान्, तर ख्रीष्टले हामीलाई एकसाथ जोड्नु भएको छ। परमेश्वरका मानिसहरू तपाईँ र म भएका छौँ। अनि पास्टर कार्लले भन्नुहुन्थ्यो परमेश्वरका मानिसहरू मेरा मानिसहरू भनेर उहाँले, हामी पनि भन्न सक्छौँ तपाईँ र तपाईँहरू मेरो मानिसहरू। तपाईँले भन्न सक्नुहुन्छ हामी तपाईँहरू मेरो मानिस, अर्थात् हामी सबैले भन्न सक्छौँ होइन, हामी परमेश्वरका मानिसहरूसँगै तपाईँ मलाई चाहिन्छ होइन, मलाई त्यही केटा चाहिन्छ भने जस्तो होइन कि मलाई त्यही केटी होइन कि, तर तपाईँ मलाई चाहिन्छ, तपाईँ बिना ख्रीष्टको शरीर अपूर्ण हुन्छ। त्यसकारण हामी सबै महत्त्वपूर्ण छौँ भनेर पावल यस्तो भूमिकाका साथ विभाजित हुन लागेको, भइसकेको, गुटबन्दी भएको मण्डलीलाई, कोरिन्थीको मण्डलीलाई र त्यो समूहलाई यसरी उत्साहित गरेको हामी देख्न सक्दछौँ। र तपाईँ र म एकअर्कालाई माया गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ, जबसम्म हामी होइन सक्छौँ हामी त्यो गरिरहन सक्छौँ। र यो सङ्गतिद्वारा हुन्छ, एकअर्कासँग सङ्गति बाँडचुँड हामी गरि नै राख्छौँ। आमेन। यो चाहिँ पहिलो कोरिन्थी 1:10 हामी फर्केका थियौँ। अब हामी 18 पददेखि 2:8 पदसम्मलाई आज हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 18 पददेखि, सायद हामीले 17 पदसम्म अस्ति हेऱ्यौँ होइन, किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिनु होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन, नत्र त के हुन्छ, क्रुस बिना कामको पारिने छ। अब हामी 18 पददेखि को खण्डलाई हेर्दै गर्दाखेरि हामीले पढ्नुपर्ने हुन्छ होला यसलाई। पढौँ हामी यसलाई। 18 देखि 31 सम्म एकजनाले पढ्नुहोस् र 2 अध्यायको 1 देखि 8 एकजनाले पढ्नुहोस्। आजको हाम्रो पदहरू नै हुन्, यतिभित्र हामी रहनेछौँ। 18 देखि 31 एकजनाले, 2 अध्यायको 1 देखि 8 एकजनाले।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका लागि चाहिँ यो परमेश्वरको सामर्थ्य हो।
हजुर,
किनकि यो लेखिएको छ, बुद्धिमानहरूको बुद्धि म नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। खै बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस संसारको तर्क गर्ने कहाँ छ? के परमेश्वरले यस संसारको बुद्धिमानलाई मूर्ख तुल्याउनु भएन र? किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। किनकि यहुदीहरू चिन्ह माग्दछन् र ग्रीकहरू ज्ञान खोज्दछन्, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति ठक्करको कारण र ग्रीकहरूका निम्ति मूर्खता हुनुहुन्छ। तर बोलाइएकाहरूका निम्ति, दुवै यहुदीहरू र ग्रीकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावट विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्। तर परमेश्वरले बुद्धिमानलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरू चुन्नु भएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरू चुन्नु भएको छ। अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरू साथै हुँदै नभएका कुराहरू चुन्नु भएको छ। भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति यस हेतुले कि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ र परमेश्वरबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिएको छ। यसैले कि लेखिए अनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस्।
आमेन। अब 2 को 1 देखि 8 पनि पढौँ, किनभने यो सँगसँगै जोडिएर जान्छ। कहिले हामी 2 अध्यायतिर त्यो खण्डमा पुग्छौँ, कहिले यतातिर, यसरी जिगज्याग जिगज्याग हुँदै जाने भएको कारणले यो पनि पढौँ। 1 देखि 8, 8।
1-8।
अर्को
अनि
एकजनाले पढ्नु।
भाइहरू हो, जब म तिमीहरूलाई परमेश्वरको साँचेको प्रचार गर्दै आएँ, तब म वचनका वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूको बिचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुराहरू बाहेक अरू कुनै कुरा नजान्ने निर्णय गरेको थिएँ। अनि म कमजोर भएर डराएर र साह्रै काम्दै तिमीहरूसँग रहेँ। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिका फुस्ल्याउने कुरामा थिएनन्, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। तर पनि सिद्ध भएकाहरूको बिचमा हामी बुद्धिको कुरा गर्दछौँ, तर पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा भन्दछौँ। त्यो गुप्त राखिएको बुद्धि, जुन बुद्धि परमेश्वरले हाम्रो महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो, जुन बुद्धि चाहिँ यस संसारका शासकहरूमध्ये कसैले पनि जान्न सकेनन्, किनकि तिनीहरूले जानेका हुँदा हुँदा तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँगे थिएनन्।
आमेन। क्रुसमा टाँगे थिएन। अब हामीले भर्खरै पहिलो कोरिन्थीको पुस्तकको परिचय हेऱ्यौँ। त्यसपछि पहिलो कोरिन्थी 1 अध्यायको हामीले 1 पददेखि माथि सिद्ध्यायौँ। कतिसम्म? लगभग 17 सम्म हामीले सिद्ध्यायौँ। र त्यहाँ चाहिँ मण्डलीमा किन विभाजन थियो भन्ने कुराहरू पनि हामीले केही हेऱ्यौँ। र जब हामी भित्र झगडा छ, हामी लड्छौँ, हामी चाहिँ ख्रीष्टको र क्रुसको विरुद्धमा जान्छौँ, हामीमा प्रेम हुँदैन, र त्यहाँ पनि प्रेम थिएन, कोरिन्थीको मण्डलीमा पनि प्रेम थिएन भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। र अब यहाँ हामीले जब पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि 2 को 16 सम्मलाई यदि बिस्तारै अब हेर्दै जाने हो भने चाहिँ हामीले 8 सम्म 2 को पढेका छौँ, अझ 16 सम्मै हामी जान्छौँ भने चाहिँ त्यहाँ चाहिँ पावलले चाहिँ कोरिन्थी चर्चमा व्यक्तित्व होइन, विशेष गरी व्यक्तित्वको सम्बन्धको आधारमा विभिन्न अगुवाहरूमा विभाजनको समस्याको सामना गर्नु परेको कुराहरूलाई दुईटा कारणहरूमा सम्बोधन गर्न थाल्दछन्। अब दुईटा कारणहरूमा कि पहिलो चाहिँ 1 कोरिन्थी 1:18 देखि 2:5 सम्म छ है। पहिलो कोरिन्थी 1:18 देखि 2:5 पदसम्म छ, जहाँ उनीहरूलाई आफ्नो बोलावट र आफ्नो जीवनमा क्रुसको सन्देशको उद्देश्यको स्पष्ट बुझाइ नै थिएन। यो खण्डमा चाहिँ के छ त भन्दा उनीहरूलाई चाहिँ आफ्नो बोलावटको, आज हेर्नुहोस् है, धेरै मानिसहरूलाई यही समस्या भइरहेको छ, धेरै पास्टरहरूलाई पनि यही समस्या भइरहेको छ, प्रचारकहरूलाई पनि यही समस्या भइरहेको छ, अन्यल पनि भइरहेको छ कि बोलावट के हो मेरो। अब त्यो कोरिन्थीको मण्डली र त्यहाँको अगुवाहरूलाई पनि के भइरहेको छ भन्दा यो 1:18 देखि 2:5 सम्म चाहिँ आफ्नो बोलावट र आफ्नो जीवनमा क्रुसको सन्देशको उद्देश्यको स्पष्ट बुझाइ छैन, स्पष्ट बुझाइ नै छैन उनीहरूलाई। तर संसारको मानव बुद्धिको पक्षमा उनीहरू उभिएका छन्। संसारको मानव केन्द्रित बुद्धिमा उनीहरू त्यो पक्षमा उनीहरू उभिएका थिए, पहिलो कारण चाहिँ। दोस्रो कुरा चाहिँ 2:6 पददेखि 2:16 पदसम्म हामी हेर्छौँ भने उनीहरूलाई पवित्र आत्माको सेवकाईको विषयमा अझ स्पष्टै छैन, स्पष्टतै छैन। एउटा बोलावटको विषयमा र क्रुसको सन्देश, आफ्नो जीवनमा क्रुस के हो, ख्रिस्ट को हो भन्ने त्यो उद्देश्यप्रति नै उनीहरू छैनन् र एउटा मानव बुद्धिको पक्षमा उभिएका छन्, संसारको मानव बुद्धिको पक्षमा। दोस्रो कुरा चाहिँ के छ भने उनीहरूलाई पवित्र आत्माको सेवकाईको स्पष्ट बुझाइ नै छैन, जसले उनीहरूलाई परमेश्वरका गहिरा गहिरा कुराहरू सिकाउन सक्नुहुन्थ्यो पवित्र आत्माले चाहिँ। पवित्र आत्माले मात्रै परमेश्वरको विषयमा गहिरा र रहस्यका कुराहरू सिकाउन सक्नुहुन्थ्यो, तर उनीहरू चाहिँ तिनीहरूको शारीरिक जीवनमा लडिरहेका थिए, त्यसको सट्टामा शारीरिक जीवनमा लडिरहेका थिए। यी दुईटा कुरा चाहिँ पावलले यहाँनिर ल्याउँदैछन्, यसलाई सम्बोधन गर्दैछन्। दुई मुख्य कारणहरू, समस्याको जरो यी दुईटा हुन् भन्ने बारेमा उनले यी दुईटा कुरालाई लिएर सम्बोधन गर्दै गरेको हामी पाउन सक्छौँ। त्यसैले क्रुसको बारेमा परमेश्वरको सन्देशको गलत बुझाइलाई हामीले पहिला हेरौँ कि 18 पददेखि, यदि हामी 18 पददेखि 5 पदसम्म, 2:5 पदसम्म हेर्छौँ भने चाहिँ यहाँ क्रुसको बारेमा परमेश्वरको जुन क्रुसको सन्देशको एउटा क्रुसको सन्देश छ, क्रुसद्वारा उहाँले जुन सन्देश ल्याउनु भएको छ त्यसको गलत बुझाइको बारेमा हामी सुरुमा हेर्नेछौँ। र पावलले उनीहरूलाई उच्च आत्मिक स्तरमा जिउनको लागि यहाँ अब सहायता गर्नेछ। उच्च आत्मिक स्तरमा, त्यो लेभलमा तिमीहरू जिउनुपर्छ। तिमीहरू साधारण हिसाबमा होइन, तिमीहरू थोरै बुद्धिमा होइन, सांसारिक बुद्धिमा होइन, तर ख्रिस्टले तिमीहरूलाई दिन खोजेको कुरा के हो त्यो कुरामा। त्यसैले यहाँ चाहिँ हामीले पढिसक्यौँ, त्यस कारण अहिले पढ्दैनौँ। पहिला हामीले यो पहिलो कुरालाई हेरौँ, 18 पददेखि 5 पदसम्मलाई हामी पहिला हेर्नेछौँ। र यहाँ चाहिँ के हो त भन्दा पावलले यहाँ के भनिरहेका छन् भनेर बुझ्नको लागि केही ऐतिहासिक र धार्मिक पृष्ठभूमिलाई बुझ्न जरुरी छ। अब केही ऐतिहासिक, त्यसपछि धार्मिक पृष्ठभूमि, दुईटा पृष्ठभूमिलाई हामी हेरौँ। पहिला हामी ऐतिहासिक पृष्ठभूमिलाई हेरौँ। अब हामीले ऐतिहासिक पृष्ठभूमिको कुरा अस्ति पनि अलिकति गरेका छौँ कि कोरिन्थी कस्तो सहर थियो भनेर, है, कोरिन्थी कस्तो सहर थियो भनेर, एथेन्स जस्तै। अनि कोरिन्थी यस्तो सहर थियो, ग्रिसको एउटा सहर थियो जसले आफ्नो धेरै मानवतावादी दार्शनिकहरूमा गर्व गर्थ्यो। हामीसँग दार्शनिकहरू छन् भनेर उसले गर्व गर्थ्यो। यो दार्शनिकहरू, यस्ता यस्ता दार्शनिकहरू भनेर उसले गर्व गर्थ्यो। अघि पनि भन्यो, यो मानव बुद्धिमा उसले गर्व गरिरहेको थियो, परमेश्वरको बोलावट थाहा छैन त्यहाँ। अनि ग्रिकहरूसँग त्यहाँ प्लेटो, अरस्तु र सुकरात जस्ता दार्शनिकहरूको एउटा विरासत थियो। बुझ्दै हुनुहुन्छ? उनीहरूसँग त्यस्तो खालको विरासत भनौँ न, त्यो कुरामा उनीहरू चाहिँ के गर्दैछन्, हामीसँग यस्तो छ, पहिल्यैदेखि नाम चलेका व्यक्तिहरू होइन, यो खालको एउटा उनीहरूको चाहिँ त्यो छ। अनि जसले एकदम वाकपटुतापूर्वक भन्छ होइन, उनीहरूले जे कुरा पनि लेख्न सक्छन्, उनीहरूसँग त्यो खालको सामर्थ्य छ, त्यो खालको तौर तरिका छ, त्यो खालको उनीहरूसँग अत्यन्तै उनीहरू संसारिक बुद्धिले भरिपूर्ण भएका मानिसहरू छन्, उनीहरू लेखकहरू हुन् भनेर चाहिँ एक प्रकारको त्यो छ। र आफ्नो मानव र सांसारिक बुद्धिलाई उनीहरूले प्रवर्धन गर्दैछन् त्यहाँ, बुझ्दै हुनुहुन्छ? आफ्नो मानव र सांसारिक बुद्धिलाई चाहिँ उनीहरूले के गर्दैछन्, प्रवर्धन गर्दैछन्, त्यसको पक्षमा उभिएका छन्, त्यसलाई विस्तार गर्दैछन्, त्यसको पछि लाग्ने मानिसहरू छन् भन्ने एकातिर छ। र हामीलाई थाहा छ के अरे अङ्ग्रेजी शब्द दर्शनशास्त्र अनि ग्रिक शब्द हामीले यो हेर्ने हो भने यसको पनि केही कुराहरू छ। थोरै म भन्नुपर्दा यसलाई चाहिँ फिलियो होइन, ग्रिक शब्द चाहिँ फिलियोबाट चाहिँ यो आएको हो, जसको अर्थ चाहिँ हामीलाई थाहा छ। सायद यो प्रेरितको पुस्तकमा पनि होइन प्रयोग भएको छ, प्रेम गर्नु हो भन्ने हो। र सोफिया भन्ने छ अर्को शब्द शास्त्रको लागि, जुन चाहिँ बुद्धि हो है, अनि जुन चाहिँ बुद्धि हो। यद्यपि मानिसको त्यो बुद्धि चाहिँ पार्थिव हो, शारीरिक हो हजुर, फिलो प्लस सोफिया दर्शनशास्त्रको लागि ग्रिक शब्द छ। र उनीहरूसँग चाहिँ यो मानव बुद्धि हो र प्राय शैतानिक रूपमा यो चाहिँ प्रेरित छ। याकुब 3:15 याकुबले राम्रोसँग लेखेका छन् यो चाहिँ शैतानिक हो, संसारको बुद्धि चाहिँ माथिबाटको बुद्धि र तलबाटको बुद्धिको विषयमा त्यहाँ याकुबले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ पार्थिव बुद्धि, यो सांसारिक शारीरिक बुद्धि हो र यो चाहिँ शैतानिक रूपमा प्रेरित भएको हुन्छ भनेर याकुब 3:15 लेखेका छन्, जो माथिबाट आउने परमेश्वरको बुद्धिको विपरीत हुन्छ। अनि 3:17 चाहिँ माथिबाटको बुद्धि उनले कुरा गर्छन् याकुबले, याकुब 3:17। तर 15 चाहिँ यो सांसारिक बुद्धि, यो शैतानद्वारा अभिप्रेरित भएको छ, आएको छ। र कहिलेकाहीँ कुनै राष्ट्रको सांस्कृतिक घमण्ड र सांसारिक दर्शन चर्चमा पनि प्रवेश गर्न सक्छ होइन। यस्तै गरी आज कोरिन्थीको चर्चमा त्यही भएको हो समस्या। यो चाहिँ संसारको कुरा हो, संसारको दर्शन चर्चमा पस्छ, संसारकै जस्तो दर्शन, त्यस पछाडि सांस्कृतिक कुराहरू चर्चमा पस्छन्। हामी नेपाली हौँ, आज नेपाली पोसाक लाएर हामी आउँ होइन, टोपी लाउँ, चौबन्दी लाउँ भन्ने कुराहरू कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तर त्यो सधैँभरि त्यो स्थायी रूपमा बस्यो भने चाहिँ गाह्रो, तर कहिलेकाहीँलाई त त्यो कुनै कुरामा कहिलेकाहीँ नृत्य गर्नु पर्ला, लो लाउँदै नलाउने त भन्ने कुरा पनि होइन होइन। अनि यस्तो खालको एउटा संस्कार बनाएर हामीले जानु हुँदैन भन्ने हो। चर्चमा यसले प्रवेश पाउन सक्छ। जब तपाईँसँग मानव बुद्धिमा निर्भर र संसारको जीवनशैली अपनाउने घमण्डी मानिसहरू हुन्छन्, तब अवश्य पनि हाम्रो समूहमा, मण्डलीमा समस्याहरू हुने नै छ। हेर्नुहोस् त, एउटाले पछ्याइदियो भने, अर्को एउटाले ल्याइदियो भने यसले गर्दा के हुन्छ, सबैमा समस्या हुन्छ। एउटा आलु कुह्यो भने बोरा नै कुहिन्छ भने यस्तै हो होइन, बोरालाई नै असर पर्छ। अनि यो खालको मानव बुद्धिमा निर्भर र संसारको जीवनशैली अपनाउने मानिसहरू यदि चर्चमा प्रवेश भयो, अर्थात् आएर पनि त्यही पहिलाकै तरिकाले त्यो खालको कुरा भयो भने समस्या हुन सक्छ भन्ने पनि हो। त्यसैले पावलले समस्याको मूल कारणलाई यहाँ सम्बोधन गर्दैछन्। उनले आफ्नो पत्रमा यसरी सुरु गर्छन्, लेख्छन् कि कोरिन्थीका विश्वासीहरूलाई ख्रिस्टमा उनीहरूको पवित्र बोलावटको बारेमा सम्झाउँदैछन्। पहिला ख्रिस्टमा तिमीहरूको पवित्र बोलावट, उनले उनीहरूलाई सम्झाउँछन् कि परमेश्वरले घमण्डी र संसारिक बुद्धिमानहरूलाई नम्र गर्नुहुन्छ, नम्र गर्नुहुन्छ। यद्यपि उहाँले आफ्नो आउँदै गरेको राज्यमा भविष्यको शासनको लागि नम्र र वर्तमान सेवाको लागि उपलब्ध व्यक्तिहरूलाई छनौट गर्नुहुन्छ। पृथ्वी नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछन् भनेर भयो लेखिएको छ। त्यसकारण उहाँले नम्र बनाउनुहुन्छ घमण्डीहरूलाई, अनि नम्रहरूलाई उहाँले बोलाउनुहुन्छ, सँगै उहाँ के अरे घमण्डीहरूलाई उहाँले नम्र बनाउनुहुन्छ। त्यसपछि अर्को चाहिँ अहिले वर्तमानको लागि चाहिँ जसले सेवा गर्छन्, परमेश्वरको कामको निम्ति आफूलाई चाहिँ उपलब्ध गराउँछन्, ती मानिसहरूको छनौट गर्नुहुन्छ। यो कुरा पनि त्यहाँ पावलले भन्दैछ। यो चाहिँ ऐतिहासिक पृष्ठभूमि। त्यसपछि धार्मिक पृष्ठभूमिको कुरा गरौँ। धार्मिक पृष्ठभूमिको कुरा गर्दा पावलले यस वर्तमानको युगको दर्शनहरूको कुरा गर्छ। यस वर्तमान युगको दर्शनहरूलाई परमेश्वरको बुद्धि र आउँदै गरेको मसीह युगसँग तुलना गर्दैछन् उनले। अब धार्मिक पृष्ठभूमिमा चाहिँ बाइबलले मानव इतिहासको दुईटा युगको विषयमा कुरा गर्छ है। अनि यहाँ पावलले पनि यही दुईटा युगलाई यहाँ ल्याउँदैछ।
युगको लागि चाहिँ ग्रिकमा आयोन भन्ने शब्द छ होइन। र वर्तमान दुष्ट युग भन्छन् यहाँ पावलले, एउटा अर्को चाहिँ आउने युग भन्छ, त्यो देखाउँदैछन् अब धार्मिक पृष्ठभूमिबाट चाहिँ। अब वर्तमान दुष्ट युग चाहिँ उनले किन भन्दैछन् अनि यसको बारेमा बाइबलले कहाँ कहाँ बताउँछ भन्दाखेरि हामीले पदहरू हेर्न सक्छौँ। केवल यहाँ मात्रै होइन, कोरिन्थीमा मात्र होइन, तर अरूमा पनि यो पदहरू छ। वर्तमान दुष्ट युग भनेर मर्कुसको पुस्तक तपाईँले वर्तमान दुष्ट दुई युग लेख्न सक्नुहुन्छ, दुईटा युगमा वर्तमान दुष्ट युग भन्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ ड्यास गरेर मर्कुस 10:28-29 पद लेख्न सक्नुहुन्छ। मर्कुस 10:28-29, जुन चाहिँ पहिलो कोरिन्थी 1:20 छ होइन, 1:20 यो छ। त्यसपछि पहिलो कोरिन्थी नै 2:6-8 पनि छ, जहाँ हामी हेर्दैछौँ। त्यसपछि तीतस 2:12 पनि छ, तीतस 2:12, गलाती 1:4, लुका 1:70, लुका 1:70। वर्तमान दुष्ट युगको बारेमा यी पदहरू बताउँदछ। अनि यहाँ पावलले यो दुईटा युगलाई ल्याउँदैछन् यहाँनिर कि सृष्टिको सातौँ दिन अनुरूप र दोस्रो पत्रुस 3:8 यहाँ बुझाइ अनुसार चाहिँ प्रभुसँगको एक दिन चाहिँ 1000 वर्ष बराबर हो भनेर भनिएको छ हैन। प्रभुसँगको एक दिन चाहिँ 1000 वर्ष बराबर हो, दोस्रो पत्रुस 3:8 पद। र सृष्टिमा कति दिन थिए? 7वटा दिनमा छैटौँ दिनसम्म उहाँले के गर्नुभयो? काम गर्नुभयो। र 6 दिनसम्म, त्यो 6 दिनलाई लिएर चाहिँ अहिले यो वर्तमान युग चाहिँ 6000 वर्षको अवधिसम्म फैलिन्छ भनेर यो हामी विश्वास गर्छौँ है। 6 दिनसम्म उहाँले काम गर्नुभयो र यो 6 दिनलाई एक दिन बराबर 1000 वर्ष, दोस्रो पत्रुस 3:8 अनुसार। अनि के अरे यहाँ पास्टर कार्लले पनि यो कुरा राख्नु भएको छ कि 6 दिनलाई चाहिँ हामी 6000 वर्ष भन्छौँ र अहिले 6000 वर्ष बितिसकेको, लगभग बित्नै लागिसकेको छ। हामी अन्तिम समयमा बाँचिरहेका छौँ हैन। आदमदेखि लिएर अहिलेसम्म आउँदा 6000 वर्ष बितेको छ। येशू ख्रीष्टभन्दा अगाडि 2000 वर्ष अगाडि को छ? को छ? अब्राहम छ। अब्राहमभन्दा 2000 वर्ष अगाडिसम्मको आदमलाई हामी राख्न सक्छौँ मोटामोटी रूप। र येशू ख्रीष्ट आउनुभएको 2000 वर्ष बितिसकेको छ भनेपछि 6000 वर्षको अन्तिममा हामी छौँ। र यसलाई चाहिँ वर्तमान दुष्ट युगको विषयमा कुरा गर्छ भने चाहिँ आउने युगको बारेमा चाहिँ ख्रीष्टले आउँदै गरेको मसीह राज्यको बारेमा बताउनुहुन्छ मत्तीको पुस्तक 12:32 पदमा हैन, प्रकाशको पुस्तकमा पनि छ 20 अध्यायको 2-7 मा। वर्तमान दुष्ट युगका पदहरू हामीले लेख्यौँ र यसलाई हामीले 6 दिन भन्यौँ। दोस्रो पत्रुस 3:8 अनुसार सृष्टिका 6वटा दिनलाई 6000 वर्ष भन्यौँ। त्यसै गरी आउने युगको बारेमा ख्रीष्टले मजाले राम्रोसँग बुझाएर भन्नुभएको छ मत्ती 12:32 पदमा। अरू पनि पदहरू छन् तर यो पद मात्रै अहिले यहाँ राखियो। त्यसपछि प्रकाश 20:2-7 यो चाहिँ आउने युगलाई चाहिँ मसीह राज्य युग भनिन्छ, जुन चाहिँ यही पृथ्वीमा हुन्छ होइन र? हामीले यसरी नै सिकेको होइन र? यही पृथ्वीमा बाइबलले यही नै भन्छ नि। र भविष्यको यो युगलाई स्पष्ट रूपले ख्रीष्टले आफ्ना सन्तानहरूसँग शासन गर्ने राज्यको युगको रूपमा यसलाई भनिएको छ, सफासँग भनिएको छ, स्पष्ट रूपमा भनिएको छ। 1000 वर्षसम्मको रहने यो युग जुन चाहिँ आउने युग, यसलाई यो युग भनेको। फेरि पछि नयाँ पृथ्वी र नयाँ स्वर्ग पछिको भनेको होइन, त्यो त युग कति कति त्यसको त ठेगानै छैन, त्यसको त कुनै मूल्य गन्ती सङ्ख्या नै छैन, त्यो त नामै त अनन्त। परमेश्वर, विश्वासीहरू, परमेश्वरको वचन रहिरहने कुराहरू त्यति मात्रै हो, अरू काहीँ केही हुँदैन। भनेपछि त्यो त अनन्त अनन्त भइहाल्यो। तर यो दुईटा युगको कुरा गर्दा चाहिँ एउटा चाहिँ 6000 वर्षसम्मको युग जो वर्तमान दुष्ट युग भनियो, एउटा युग चाहिँ जो येशू ख्रीष्टसँग अब आउने युगको बेलामा हामी यस पृथ्वीमा 1000 वर्षीय शासन राज्य गर्नेछौँ। यसलाई मिलेनियम पनि भनिन्छ, मिलेनियम किङडम पनि भनिन्छ होइन। र यसलाई सामान्यतया यो शब्द प्रयोग गरिएको छ। 1000 वर्षीय राज्य जो यो विश्रामको सातौँ दिनसँग मेल खान्छ। जब येशू ख्रीष्टसँग हामी 1000 वर्ष राज्य गर्छौँ भने यो 1000 वर्षको समयलाई चाहिँ सातौँ दिनको सृष्टिको सातौँ दिनमा परमेश्वरले गर्नुभएको विश्राम दिनलाई हामी भन्छौँ। जब त्यहाँ परमेश्वरले होइन सबै काम गरिसकेपछि आराम गर्नुभयो, होइन, विश्राम गर्नुभयो। त्यसरी नै हामी 1000 वर्ष चाहिँ एउटा विश्राम जस्तो, होइन, परमेश्वर येशू ख्रीष्टसँग हामी यो समय यसरी चाहिँ हामी बिताउँदछौँ। तर फेरि विश्राम गरेर बिताउने भन्ने त होइन, हामी त्यो राज्यमा हुन्छौँ। त्यो बेला पनि हाम्रो एउटा शान्तिको राज्य हुनेछ। अनि त्यसको लागि परमेश्वरले नम्रहरूलाई पृथ्वीमा अधिकार गर्न दिनुहुन्छ, होइन, बाइबलमा लेखिएको छ। जब ख्रीष्ट आफ्नो दोस्रो आगमनमा शक्ति र महिमामा, मत्ती 24:30 पद अनुसार उहाँ पुरा शक्ति र महिमामा मत्ती 24:30 अनुसार फर्कनुहुन्छ। 7 वर्ष सङ्कट सकिएपछि, 7 वर्षको महासङ्कट सकिएपछि तब विश्वासी क्रिस्चियन सेवकहरूलाई सम्मानका पदहरू र येशूसँगै पृथ्वीमा शासन गर्ने सुअवसरहरू दिइनेछ। हो, येशूसँगै शासन गर्ने सुअवसर, त्यति मात्र होइन, मुकुटहरू, सम्मानका ती पदहरू दिइनेछ। मत्ती 25:11-30 पद, मत्ती 25:11-30 पद। येशूले आफ्ना चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो, मेरो नाम र सुसमाचारको खातिर घर र परिवार त्याग्ने सबैले यस वर्तमान युगमा मात्र होइन तर आउने युगमा पनि ठुलो इनाम पाउनेछन् भनेर येशूले त्यसै भन्नुभएको होइन। हेर्नुहोस् त, 1000 वर्षीय शासनमा उनीहरूले इनाम पाउनेछन्। हामीले सबै त्याग्यौँ प्रभु, के पाउँछौँ हामीले भनेको छ नि कोही कोही चेलाले, होइन? अनि पाउनेछन्। उहाँले भन्नुहुन्छ, मेरो नाम र सुसमाचारको खातिर घर परिवार सबै थोक त्याग्नेले यस वर्तमान युगमा मात्र होइन तर आउने युगमा पनि ठुलो इनाम पाउने। मत्ती 10:28-29, मत्ती 10:28-29। अब यस सन्दर्भमा पहिलो कोरिन्थी 1:18-2:5 पदलाई हामी हेर्दैछौँ। यो सन्दर्भ, यो भूमिका बाँधेर यी रिफरेन्स पदहरू र यो कुरालाई लिएर चाहिँ हामी अब हेर्दैछौँ। फेरि परमेश्वरले मूर्ख बनाउनु भयो संसारको बुद्धिलाई, होइन? परमेश्वरले चाहिँ जब उनीहरू त्यो कुरामा गर्व गरिरहेका थिए भने, हो हामीसँग यस्तो यस्तो छ, कोरिन्थीकाले भन्दैछन् हामीसँग यस्तो यस्तो छ, हामीसँग दार्शनिकहरू छ, हामीसँग नाम चलेको सम्पूर्ण कुराहरू छ, सबै कुराको विरासत छ हामीसँग। तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ? मूर्ख मूर्ख बनाउनु भयो त्यो संसारको बुद्धिलाई। हामीले 18 पदमा राम्रोसँग हेऱ्यौँ, किनकि क्रुसको सन्देश चाहिँ नष्ट भइरहेको लागि के हो? मूर्खता हो। हामी बचाइएका लागि चाहिँ यो परमेश्वरको सामर्थ्य हो, यो शक्ति हो। अनि 19 पदमा भनिएको छ, लेखिएको छ, बुद्धिमानहरूको बुद्धिलाई म नष्ट गर्नेछु, चतुरहरूको चतुर्याइलाई। चतुर हुन्छ नि कोही पनि, अत्यन्तै बाठो हुने, होइन? ती चतुरहरूको चतुर्याइलाई के गर्नुहुन्छ उहाँले? अलग राखिदिनुहुन्छ। बुद्धिमान मानिस कहाँ छ? शास्त्री कहाँ छ? यहाँ प्रश्नहरू, होइन? यस युगको वाद विवाद गर्ने कहाँ छ? के परमेश्वरले संसारको बुद्धिलाई मूर्ख बनाउनु भएको छैन? 20 पदमा, होइन? मानिस चाहिँ अदनको बगैँचामा खसेदेखि नै उसको बुद्धि चाहिँ भ्रष्ट भएको छ। खास भन्यो पुर्खाकै बुद्धि भ्रष्ट भयो। अब अहिले यहाँ बुद्धिमान भन्ने को? कसले गर बुद्धिमा, होइन, संसारको बुद्धिमा, आफ्नो बुद्धिमा चाहिँ घमण्ड गर्ने त पुर्खै खसिसक्यो। यो संसारिक प्राकृतिक र यो एकदमै अनात्मिक छ। त्यही भएर त परमेश्वरले के अरे याकुबले त्यही भएर लेख्छन् त कि यो बुद्धि चाहिँ त्यस्तो छ, अनात्मिक छ, शैतानिक छ, संसारको बुद्धि छ। याकुब 3:15। र रोमी 1:18-25 त्यहाँ पावलले एउटा कुरा भन्छन्, त्यसलाई यहाँ पास्टरले मेन्सन गर्नुभएको छ कि पावल छक्क पर्छन्। रोमी 1:18-25, म छक्क पर्छु भन्छ नि पावल, कि कसरी एक मुक्ति नपाएको मानिसले सृष्टिको आश्चर्य कर्महरू हेर्छ र एक अद्भुत सृष्टिकर्ता छ भनेर जान्दैन। सृष्टिकर्ताको आराधना गर्नुको सट्टा उसले परमेश्वरको बारेमा सत्यलाई चाहिँ उसले झुटसँग साटिरहेको हुन्छ। रोमीको पुस्तकमा यो लेखिएको छ। पावलले यसरी भन्दैछ, उसले झुटलाई, सत्यलाई झुटसँग साट्छ र आफै जनावरहरू र मूर्तिहरूको पूजा गर्छ, बुद्धिमान भएको दाबी गर्छ, तर मूर्खतापूर्वक उसले काम गर्छ। रोमी 1:22 पदमा यो कुरा छ। हेर्नुहोस् त, रोमी 1:22 यो कुरा छ। त्यसैले आज हामीलेसँग मुक्ति नपाएको वैज्ञानिकहरू, तथाकथित कथित दार्शनिकहरू छन्, जसले सोच्छन् कि तिनीहरू धेरै बुद्धिमान छन्। हो, यहाँ पनि त्यस्तो हुन्छ। यहाँ चाहिँ कोरिन्थीमा मात्रै होइन, नेपालमा पनि हुन्छ, मण्डलीमा पनि हुनसक्छ होइन। यो चाहिँ मुक्ति नपाएको मानिसहरू चर्चमा छैनन्, कोही कोही हुन सक्ला होइन, तर संसारमा हेऱ्यो भने छन्, वैज्ञानिकहरू छन्, तथाकथित दार्शनिकहरू छन्, जसले सोध्छन् कि उनीहरू धेरै बुद्धिमान छन्, धेरै बुद्धिमान छन्, तिनीहरूलाई परमेश्वरको आवश्यकतै छैन, परमेश्वरभन्दा माथिल्लो स्तरमा उनीहरूले आफूहरूलाई राख्छन्। अब पावलले पहिलो कोरिन्थीको 20 केही प्रश्नहरू सोध्दैछ, बुद्धिमान मानिस कहाँ छ? उनीहरूले सोध्छन्, माफ गर्नुहोस्, उनीहरूले सोध्छन्, उनीहरूको समाजलाई शैतानले अन्ध तुल्याइदिएको छ। म बुद्धिमान हुँ भन्न ठान्लान्, या त आफूलाई बुद्धिमान नभने अरू कसैले उसलाई बुद्धिमान बनाइरहेको हुनसक्ला, ओ हो हो भनिरहेको होला। अहिले एउटा नेतालाई अर्को नेताले उचाले जस्तै, तर ऊभित्र केही पनि छैन, वास्तवमा खोक्रो छ। तर पावलले सोध्छन् कि बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ? 20 पदमा हेर्नुहोस् त, 1:20 कहाँ छ बुद्धिमान? प्रश्न। शास्त्री कहाँ छ? यस युगको वाद विवाद तर्क गर्ने कहाँ छ? के परमेश्वरले संसारको बुद्धिलाई मूर्ख बनाउनु भएको छैन? प्रश्नै प्रश्न गर्दैछन् पावल। तीन प्रकारका मानिसहरूलाई यहाँनिर बैठकमा बोलाइएको छ। तीन प्रकारका मानिसहरूलाई बैठकमा बोलाइएको छ। तथाकथित बुद्धिमान विशेषज्ञ छ यहाँ एउटा समूह, अर्को समूह के छ? शास्त्री, एकदमै अनुवादकर्ता, लेखक शास्त्रीहरू छैन छन् एउटा समूह, र अर्को समूह चाहिँ यस युगको बहसकर्ता, तर्क गर्ने दार्शनिक। र यी तिनटै समूहलाई बैठकमा बोलाएर केही प्रश्नहरू यहाँ सोधिँदैछ, केही प्रश्नहरू सोधिँदैछ। तपाईँका सबै दर्शनहरू मार्फत के तपाईँले सृष्टिको स्रोत पत्ता लगाउनु भएको छ भनेर प्रश्न सोधिएको छ। तिनटै समूहका मानिसहरूलाई बैठकमा बोलाइएको छ। यो एउटा समूह हो, मानौ एउटा समूह हो र अर्को समूह यतातिर छ, यो ढोकाभित्र छ। तिनटै समूह, यो तिनटा समूह के के भन्यौँ हामीले? पहिलो बुद्धिमान विशेषज्ञ, अर्को शास्त्री, अनि अर्को चाहिँ यस युगको तर्क गर्ने बहसकर्ता। तिनटै समूहलाई राखेर त्यहाँनिर केही प्रश्नहरू अब सोधिँदैछ। प्रश्न यस्तो छ कि तपाईँहरूका सबै दर्शनहरू मार्फत के तपाईँले सृष्टिको स्रोत पत्ता लगाउनु भएको छ भनेर यस्तो गरेर भनेपछि यताको समूह, यताको समूह, यताको समूह तिनटैलाई समेटिन्छ। के तपाईँहरूले होइन, के तपाईँहरूका सबै दर्शनहरू मार्फत तपाईँले सृष्टिको स्रोत पत्ता लगाउनु भएको छ? के हो त्यो थाहा छ तपाईँहरूलाई? उनीहरू अक्क न भक्क छक्क परे तिनटै समूह। त्यसपछि अर्को, के तपाईँले परमेश्वरलाई चिन्नु भएको छ जो सृष्टिकर्ता हुनुहुन्छ? परमेश्वर, हु is God, तपाईँहरूलाई थाहा छ भनेर चाहिँ सोधियो। त्यतिखेर पनि वाल्ल न वाल्ल परिरहेका छन्। अर्को पनि प्रश्न थप्दैछन् यहाँ पावलले, त्यो चाहिँ के हो कि तपाईँलाई थाहा छ तपाईँको मृत्युपछि के हुनेछ? यस्तै त छैन है त्यहाँ बाहिर पदमा चाहिँ, तर यहाँ भन्नु खोजेको चाहिँ कि तपाईँहरूलाई थाहा छ कि तपाईँको मृत्युपछि के हुनेछ, के हुनेछ? त्यतिखेर पनि चुपचाप। अन्तिम प्रश्न चाहिँ के तपाईँलाई थाहा छ तपाईँलाई यस पृथ्वीमा जीवन किन दिएको छ? यस पृथ्वीमा रहनको लागि तपाईँलाई जीवन किन दिएको छ? अनि कोही पनि बोल्दैन, कोहीसँग पनि त्यसको उत्तर छैन। तर भन्न चाहिँ के हुन् उनीहरू? बुद्धिमान शास्त्रीहरू, दार्शनिकहरू, तर्क गर्नेहरू। प्रियहरू, मानव दर्शन अधिकतममा एउटा अनुमान मात्रै हो, एउटा अनुमान मात्रै हो। उनीहरूको दर्शन, उनीहरूको विचार, उनीहरूको तर्क के हो? एउटा अनुमान, अनुमान हो, अनुमानले हो। मलाई थाहा थियो पहिले यस्तो हुन्छ भनेर। म विशेष नेता हुँ, मलाई थाहा छ यो नेताहरूले नराम्रोसँग जिरहेका थिए, एक दिन यस्तै यिनीहरूको हालत आइपर्छ भनेर मलाई थाहा छ। त्यसको अनुमान हो, उसको बुद्धि होइन त्यो। त्यसैले प्रियहरू, मानव दर्शन चाहिँ के हो त? अधिकतममा अनुमान हो। सयौं फरक दर्शनहरूलाई सोध्नुहोस्, फिलोसफरहरूलाई सोध्नुहोस्, दर्शनशास्त्रीहरूलाई सोध्नुहोस्, सयौं समूहलाई सोधौँ, सयौं व्यक्तिलाई सोधौँ, वैज्ञानिकहरू र लेखकहरूलाई सोधौँ, सबैको फरक फरक उत्तरहरू पाउँछौँ हामीले। सयौं फरक उत्तरहरू आउँछ, त एउटै कुरा आउँदैन। बाइबल लेख्दा के भयो? सयौं नभए पनि चालिसौँ मानिसहरूले भिन्न विभिन्नवटा महादेशहरूमा त्यो पनि बसेर लेख्दाखेरि के भयो? एउटै हुन आयो। त्यो कसको बुद्धिबाट भयो? परमेश्वरको बुद्धिबाट भयो। सयौं दार्शनिकहरू, सयौं समूहहरू, सयौं तर्क गर्नेहरूलाई सोधौँ, कुनै पनि कुरा एउटै आउँदैन, तर परमेश्वरको बुद्धिमा चाहिँ त्यो एउटै हुन्छ। तीनवटा महादेशमा होइन, अहिले त सातवटा होइन, अहिले भन्दा पनि जो सातवटा महादेशको कुरा गर्छु, सबभन्दा ठुलो महादेश कुन हो? एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, चारवटा भयो, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप, त्यसपछि अन्तिममा अस्ट्रेलिया हो नि त होइन? सातवटा महादेशहरू युरोप आयो। भनेपछि अब तीनटा महादेशमा बसेर लेख्ने गोठालो, साधारण मानिस, त्यस्ता व्यक्तिहरूद्वारा परमेश्वरले आफ्नो बुद्धि चाहिँ प्रकट गर्दै हुनुहुन्थ्यो। त्यस भएको भएर हो धेरै जसोले तपाईँलाई भन्ने छन् कि उनीहरूलाई जीवनको अर्थ थाहा छैन, उनीहरूलाई जीवनको अर्थ थाहा छैन। यस्तो प्रश्न यदि गर्ने हो भने उनीहरूले भन्ने छन् जीवनको अर्थ थाहा छैन। तर बाइबलले हामीलाई सृष्टिकर्ता आफैबाट उहाँको प्रकाश, उहाँको वचन मार्फत जीवनको उद्देश्यको बारेमा बताउनु भएको छ, परमेश्वरले सुसमाचारको सन्देश मार्फत आफ्नो योजना प्रकट गर्नुभयो। सुसमाचारको सन्देशबाट आयो यो, सुसमाचारको सन्देश मार्फत आयो यो। उहाँको योजना नै उहाँले के गर्नुभयो? प्रकट गर्नुभयो। पहिलो कोरिन्थी 1:21 1:21, किनकि परमेश्वरको बुद्धिलाई संसारले आफ्नो बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेन, त्यसैले विश्वास गर्नेहरूलाई बचाउन प्रचार गरिएको सन्देशको मूर्खताबाट परमेश्वर खुसी हुनुभयो। प्रचार गरिएको सन्देशको मूर्खताबाट चाहिँ यो कुरा हुन आयो। परमेश्वरको बुद्धिमा पावल भन्छन्, उहाँले एउटा योजना बनाउनु भयो जुन यति सरल हुनेछ कि यसले संसारलाई चकित पार्नेछ। पावलले चाहिँ यसो भन्दैछ, परमेश्वरको बुद्धिमा उहाँले एउटा यस्तो योजना बनाउनु भयो जुन सरल योजना बनाउनु भयो कि यसले संसारलाई चकित पार्छ। चाहिँ पावलले भन्दैछ। र परमेश्वरले आफ्नो पुत्रलाई पठाउन लाग्नु भएको थियो। त्यो सरल योजना के थियो? परमेश्वरले आफ्नो पुत्रलाई पठाउन लाग्नु भएको थियो जो आउनुहुनेछ र कमजोरीमा क्रुसमा टाँगिनुहुनेछ। उहाँ बलवान भएर क्रुसमा टाँगिनु भएको होइन, उहाँ शक्तिहीन भएर, उहाँ कमजोर भएर क्रुसमा टाँगिनु भयो। दोस्रो कोरिन्थी 13:4 पदले भन्छ, दोस्रो कोरिन्थी 13:4। र संसारको पापको लागि उहाँ टाँगिनु भएको थियो। यो क्रुसको सन्देश थियो, यो सरल थियो, यो परमेश्वरको योजना, उहाँले बनाउनु भएको सरल एउटा योजना थियो। यसले संसारलाई चकित पार्दै थियो र यो चाहिँ उहाँ सामर्थ्यमा होइन तर कमजोरीमा आएर परमेश्वरको पुत्र भएर क्रुसमा टाँगिनु भयो संसार र पापको लागि। यो नै क्रुसको सन्देश थियो। परमेश्वरले क्रुसको सन्देश घर घरमा, प्रेरित 20:20, सडकको कुना कुनामा लुका 14:21 र गाउँ र सहरहरूमा मत्ती 9:35 प्रचार गर्नको लागि सरल र नम्र विश्वासी पुरुष र महिलाहरूलाई प्रयोग गर्न लाग्नु भएको थियो। यो समय, त्यो समयमा पावलको समयको कुरा गर्नु। फेरि भन्नु यसलाई, परमेश्वरले क्रुसको सन्देश घर घरमा, प्रेरित 20:20, यो घर घरको लागि, सडकको कुना कुनामा लुका 14:21 र गाउँ र सहरहरूमा मत्ती 9:35, घर घरमा, सडकको कुना कुनामा र गाउँ सहरहरूमा प्रचार गर्न सरल र नम्र विश्वासी पुरुष र महिलाहरूलाई प्रयोग गर्न लाग्नु भएको थियो।
यो नै संसारमा मुक्ति ल्याउने तरिका थियो, यो नै संसारले मुक्ति पाउने तरिका थियो यो प्रचारद्वारा। त्यसैले विश्वासी आत्मा विजेताहरू, जसलाई राजाको अघि अहिलेको अनादरलाई आउँदै गरेको युगमा आदरसहित पुरस्कृत अब गरिनेछ। त्यसैले त्यो समयमा त्यही हुँदै थियो र जस जसले त्यसो गर्दै थिए र अब गर्दैछन्, गरिरहनेछन्, उनीहरूलाई चाहिँ के हुन्छ त? आत्मा विजेता विश्वासीहरू, जसले आत्मा जितेका छन्, जसले मानिसहरूलाई मुक्तिमा सहभागी गराएका छन्। अब त्यो राजाको अगाडि एक दिन अहिले जतिसुकै अनादर भए तापनि, अहिले जतिसुकै तिरस्कारहरू भए तापनि आउँदै गरेको युगमा चाहिँ राजाको अगाडि आदर सहित उनीहरूलाई पुरस्कृत गरिनेछ। त्यसैले क्रुसको सन्देश हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। यो चाहिँ सरल रूपमा परमेश्वरको योजना प्रकट भएको, अनि यो चाहिँ सबै प्रश्नको उत्तर हो। अरू उनीहरूसँग उत्तर छैन, तर्क गर्नेहरूसँग उत्तर छैन, शास्त्रीहरूसँग छैन, फरिसीहरूसँग छैन, कोहीसँग छैन, हेरोदीहरूसँग पनि छैन, अनि कुनै पनि व्यक्तिहरूसँग छैन, न त अन्य जातिहरूसँग नै छ। तर ख्रिस्ट येशूको सन्देश चाहिँ जसले विश्वास गर्यो र जो विश्वास गर्नेहरूबाट बगिरहेको छ त्यसैमा छ। सबै प्रश्नको उत्तर छ, सबै समस्याको समाधान छ, पापको छिनोफानो छ। आमेन। हुन्छ, हामी यति गरौँ। यो पहिलो क्लास थियो। अब दोस्रो कक्षामा हामीलाई हेर्ने कुराहरू छन्। हामी ब्रेक लियौँ छोटो, 5-7 मिनटको र आउन सक्छौँ।